दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको संगालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। सत्तारूढ राजसपाकी सांसद आशिका तामाङले विपक्षी दलहरूले उठाएका प्रश्नको सदनमै आएर जवाब दिन प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेकी छिन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत तामाङले सदनमा आएर विपक्षी सांसदहरूको प्रश्नमा सवाल जवाफ गरिदिनु हुन आग्रह गरेकी हुन्। उनले मेरो गोरुको भारी टक्का नयाँहरूमा पनि भयो भने 73 जना जेनजी शहीदहरूको आत्माले के सोच्लान् भनेर पनि प्रश्न गरेकी छिन्। विपक्षीको विरोध सभामुख टिपी अर्यालको अनुहार दिन प्रतिदिन न्युरो हुँदै गइरहेको उनले उल्लेख गरेकी छिन्। सदनमा राप्रपाकी प्रमुख सचेतक खुशबु ओली भन्छन्, प्रधानमन्त्रीज्यूले हिजो व्यक्त गर्नुभएको अभिव्यक्ति कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिले अत्यन्त गम्भीर विषय बनेको छ। प्रधानमन्त्री भनेको व्यक्ति होइन, संस्था हुन् र हाम्रो राजकीय संस्थाबाट आएको ज्यादै फितलो भाग्यले राष्ट्रिय सङ्कट उत्पन्न गर्ने जोखिम बढेको छ। यसलाई भइहाल्यो, सामान्य विषय हो, उहाँको आशय अर्कै हो भनेर टार्न मिल्ने खालको विषय होइन। आजभोलि केही मानिसहरू आफ्नो नेताको जे भयो त्यसलाई सही साबित गर्न देशकै विरुद्ध प्रमाण खोज्न दौडिरहेको आरोप समेत लगाएकी छिन्। प्रतिनिधि सभाको बैठक सोमबारसम्म स्थगित भएको छ। सभामुख डुलप्रसाद अर्यालले सोमबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। आजको बैठक विपक्षीका दलहरूले बेल घेराउ गरेपछि कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित भएको थियो। विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सांसदहरूले बेल घेराउ गरेका थिए। 5 दिने औपचारिक भ्रमणका लागि नयाँ दिल्ली पुग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई भारतमा आज भव्य स्वागत गरिएको छ। राजनीतिक भेटघाट आजदेखि तीव्र बनेको छ। विभिन्न समाचार माध्यमका अनुसार आज सभापति लामिछाने नयाँ दिल्लीस्थित भारतीय जनता पार्टी भाजपाको केन्द्रीय मुख्यालयमा पुगेर भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग उच्चस्तरीय द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। भाजपाको नेता नो बीजेपी अभियान अन्तर्गत भएको यस भेटमा दुई पार्टी बीचको सम्बन्ध, सङ्गठनात्मक अभ्यास र नेपाल भारत आपसी हितको विषयमा विस्तृत छलफल भएको छ। विभिन्न सञ्चार माध्यमका अनुसार लामिछानेले भारतमा पाउनुभएको स्वागतलाई कूटनीतिक वृत्तमा निकै महत्त्वका साथ हेरिएको छ। उहाँलाई पुष्पवृक्ष र रेड कार्पेटले स्वागत गरिएको थियो। विमानस्थलमा भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईले उहाँलाई भव्य स्वागत गर्नुभएको थियो, जसलाई विगतमा नेपाली नेताहरूको तुलनात्मक निकै विशेष र उच्च प्राथमिकताको रूपमा स्वागत गरिएको भनिएको छ। भ्रमणकै क्रममा उहाँले भारत।